यो क्षण सबैले मनमा राखिरहने क्षण हो। र अब हामी हाम्रा प्रिय अध्यक्षद्वारा शिरमा टोपी लगाइदिनेछौँ। शिर शोभा, हिमालको शिरमा अर्को शिखरको टोपी। अब बर्खोको निम्ति उपाध्यक्ष विजय सुवेदी र डाक्टर जीपी सापकोटाज्यूलाई आइदिने म अनुरोध गर्छु, मञ्चमा आइदिने अनुरोध गर्छु। सापकोटा। त्यसपछि स्मृति चिन्हको निम्ति प्रदान गर्नको निम्ति सहसचिव र प्राध्यापक मोहन पी दाहालज्यूलाई मञ्चमा ल्याउँछु।
उहाँ र म युनिभर्सिटीको क्लासमेट।
उहाँले एउटा सुन्दर सम्झना मेमोर्स हामीसँग सेयर गर्नुभयो। डाक्टर मोहन पी दाहाल अनि डाक्टर एकलव्य शर्मा त्यही युनिभर्सिटीका क्लासमेट हुनुभयो। कति सुन्दर
अगाडि अगाडि आउनुहोस् न, अलिक सर अगाडि।
र उपहारको निम्ति देवी कला गुरुङलाई
एक मिनट
उपहारको निम्ति देवी कला शर्माज्यूलाई मञ्चमा ल्याउन पाउँछु। उहाँले लाउनु भएको यो सानो मेडल पद्मश्रीको रेप्लिका हो र यस्ता फङ्सनहरूमा भारत सरकारद्वारा प्रदान गरिएको यो रेप्लिका मेडल हो र यसको मूल स्वरूप ठुलो छ, ठुलो बिग मेडल
रेप्लिका।
With replica.
यो पनि भारत सरकारले नै फङ्सनहरूमा लाउनको लागि।
सुन्नुभयो तपाईँहरूले, यो पनि भारत सरकारले नै उहाँलाई यस्ता समारोहहरूमा लाउनको प्रदान गर्नुभएको हो।
ठिक ठिक।
उपहारको निम्ति हाम्रा वरिष्ठ महिला सदस्य मीरा गजमेरज्यूलाई म मञ्चमा ल्याउन
ওখান থাক, হ্যাঁ খুশ।
र सबैलाई यथास्थानमा बसिदिने र सर चाहिँ यहीँ बसिदिनु म अनुरोध गर्छु। अब हामी उहाँको 40 वर्षभन्दा धेरै र राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्मानद्वारा सम्मानित उहाँको अनुभव, उहाँको ज्ञान, विज्ञान सम्बन्धी पाउनुभएको जुन अमूल्य प्रज्ञा छ, त्यसलाई हामी ज्ञान मात्रै भन्दैनौँ, प्रज्ञा भन्छौँ, किनभने उहाँले एउटा नयाँ खोज गर्नुभएको छ। एउटा ट्रेडिसनल ट्र्याकमा उहाँ हिँड्नु भएन। उहाँ यो आउट अफ बक्स थिङ्किङ भन्छ जसलाई, त्यहाँबाट निक्लिएर एउटा नयाँ सोच विश्वलाई नै दिनुभएको छ। र यो वार्ता अति नै बहुमूल्य हुनेछ, यो डिस्कोर्स अति नै बहुमूल्य हुनेछ र तपाईँहरू सबैले धैर्य धारण गरेर सुनिदिनुहोला, बुझिदिनुहोला, गम्नुहोला, किनभने यसपछि हामीले अन्तर्क्रियाको कार्यक्रम राखेका छौँ जहाँ तपाईँहरूलाई मनमा लागेका कुराहरू, विषयभित्तिक, विषयसँग सम्बन्धित कुराहरू यहाँ प्रश्न गर्न सक्नुहुन्छ। र त्यसरी नै हाम्रा युपिएससी उत्तीर्ण गर्नुभएका नानीहरूको लागि पनि प्रश्न सायद आउन सक्छ। तपाईँहरू पनि तयारी भएर बसिदिनुहोस्। तपाईँहरूसँग एउटा युवा पिँढी आशा, भरोसा र हाम्रो समाज, जाति एउटा नयाँ एसपिरेसन लिएर तपाईँहरूको अपेक्षामा छ। समाजको निम्ति, देशको निम्ति र विश्वको निम्ति नै ठुलो काम गरिदिनुहोस्, मान सम्मानको काम गरिदिनुहोस् भन्ने हामी यस मञ्चबाट, देवकोटा सङ्घको पवित्र मञ्चबाट यहाँहरूलाई हामी आशीर्वाद पनि दिन्छौँ। र वार्ताको निम्ति डाक्टर एकलव्य शर्मा हामी माझमा हुनुहुन्छ।
हुन्छ।
र भोलिन्टियर्सहरूलाई यो वार्ताको निम्ति माइक सेटिङ गरिदिने म अनुरोध गर्छु।